नेपाली कांग्रेसका नेता मिन विश्वकर्मा विरुद्ध हर्क साम्पाङले हाले अख्तियारमा उजुरी। केपी शर्मा ओलीको कदम विरुद्ध फैसला गर्दा मलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी आएको न्यायाधीश सपना मल्ल प्रधानको टिप्पणी। 2084 सालमा एकल बहुमतको सरकार बनाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सरकारको प्रशंसा गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिन ओली र देउबालाई शुभकामना। 2084 सालमा बहुमत ल्याएर देशको मुहार फेर्ने अभियानमा काङ्ग्रेस लागेको मन्त्री आर्जु राणा देउबाको भनाई। हमासले सार्वजनिक गर्यो आज रिहा हुने थप 3 बन्धकको नाम, तर परेनन् विपिन जोशी। सामाजिक सञ्जाल दुरुपयोग गर्दै यो देशमा केही पनि भएको छैन भन्ने प्रवृत्ति बढेको मन्त्री आर्जु राणा देउबाको भनाई। अध्यादेशमा अनिर्णित बनेका उपेन्द्र यादवले भने सरकारमा जाँदैनौँ। विपक्षी नेताले सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएर आउन सक्नु भएन भन्दै नेता महेश बर्तौलाको टिप्पणी। तर मिस पवी र अंशु वर्मासँग केपी शर्मा ओलीले बनाएका थिए टिकटक। दिनेश त्रिपाठीमाथि आक्रमण गरेको आरोपमा थप एकजना परे पक्राउ। सांसदबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। रवि लामिछानेको निलम्बन फुकुवा नगरे सरकारलाई महँगो पर्न सक्छ। रविमाथि सरकारले साधेको प्रतिशोधलाई सार्वभौम सांसदले पनि समर्थन गरेको नेता डीपी अर्यालको टिप्पणी। रवि लामिछाने लक्षित नेपाली काङ्ग्रेसका प्रभावशाली तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहको टिप्पणी। देश विदेश छाडेर आएको हो कि केही काण्ड भएर फर्किएर आएको हो। सांसदबाट गृहमन्त्री र आइजिपीमाथि छानबिनको माग। रवि लामिछानेलाई 2.75 करोड जोड्दा उनकै कार्यकर्ता 1 लाख धरोटी बुझाउन नसकेर जेल चलान लगायतका विषयहरू छन्। दर्शक महानुभावहरू आउनुहोस्, नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा विरुद्ध हर्क साम्पाङले आखिर कसरी अख्तियारमा उजुरी हाले भन्ने प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा विरुद्ध धरानका मेयर हर्क साम्पाङले अख्तियारमा उजुरी हालेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका समेत मेयर रहेका हर्कराज राई साम्पाङले नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा विरुद्ध अख्तियारमा उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग समेत रहेका विश्वकर्मा विरुद्ध हर्क साम्पाङले आयोगको इटरी स्थित कार्यालयमा उजुरी हालेका हुन्। उजुरीमा उनले विश्वकर्माले 21 करोड रुपियाँको हिसाब किताब देखाउनु पर्ने समेत माग गरेका छन्। विश्वकर्माले एक टेलिभिजन अन्तर्वार्तामा एडिबीबाट ऋण र अनुदान मार्फत 1 अर्ब 50 करोड रुपियाँ ल्याएर धरानमा खानेपानी योजना सञ्चालन गरेको बताए पनि उपमहानगरपालिकाको लेखा शाखाले 1 अर्ब 28 करोड 6 लाख 75,621 रुपियाँ मात्रै खर्च गरेको हर्क साम्पाङको जुरीमा रहेको छ। बाँकी 21 करोड 93 लाख 24,379 रुपियाँ के कसरी कहाँ खर्च भयो त्यसको हिसाब किताब नेपाली काङ्ग्रेसका नेता विश्वकर्माले दिनुपर्ने हर्क साम्पाङको माग छ। हिसाब नदेखाएमा कानुन बमोजिम कारवाही गर्न भन्दै उनलाई अख्तियारमा उजुरी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सांसद विघटन विरुद्ध फैसला गर्दा मलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी केपी शर्मा ओलीका मानिसबाट आयो भन्दै न्यायाधीश सपना प्रधान मल्लले बताएकी छन्। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले न्यायाधीश नियुक्तिमा राजनीतिक प्रभाव कम गर्नुपर्ने बताएकी छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा सन् 2001 मेमा भएको सांसद विघटन विरुद्ध फैसला गर्दा आफूलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी दिएको पनि बताएकी छिन्। यसैबीच काठमाडौँको तीनकुने स्थित Himalayan White House International College आयोजना गरेको व्हाइट हाउस लिटरेचर फेस्टिभलको समापन तथा सत्रमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले न्याय अन्याय शीर्षकमा धारणा राख्दै कलेजमा कानुन अध्ययनरत विद्यार्थीहरूसँग अन्तर्क्रिया पनि गरेकी थिइन्। सांसद विघटनको मुद्दामा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको विपक्षमा फैसला गर्दा कस्तो चुनौती आयो भन्ने विद्यार्थीको प्रश्नमा उनले भनिन्, आयो नि अब तिमीलाई प्रधान न्यायाधीश बनाउँदैनन् भन्दथे।
यद्यपि उनले कहिले र कसले यस्तो भनेको भन्ने खबर भने खुलाएकी होइनन्। उनले त्यस्तो अवस्थामा आफूले नबनाए के भन्ने जवाफ दिएको पनि बताएकी हुन्। मेरो जवाफ हुन्थ्यो नबनाए के भो र, म प्रधान न्यायाधीश बन्न न्यायाधीश बनेकी होइन, न्यायाधीश बनेर न्याय गर्न आएको हो, म संविधानसँग सम्झौता नगर्ने उनले बताएकी छिन्। उनले आफूलाई तिमीलाई ज्यानको डर छैन भन्ने समेत प्रश्न आउने गरेको बताएकी छिन्। राष्ट्र र संविधानको स्वार्थसँग सम्झौता गर्दिन, यही कारणले जीवनमा दाउ लाग्छ भन्ने लागोस्, तर संविधानको मर्मभन्दा बाहिर म जान्न भन्ने न्यायाधीशको अत्यन्त महत्त्वपूर्ण तत्त्व निडरपन भएको उनको तर्क रहेको थियो। यसैबीच यस्तै समाजमा अपराधको न्यूनीकरण गर्न समाजका सबै पक्ष जाग्नुपर्ने उनले बताइन्। बलात्कार घटना बढिरहेका छन्, महिलामाथि हुने हिंसा भइरहेका छन्। यसमा यौन शिक्षा पनि आवश्यक रहेको छ, कानुनको जानकार पनि जरुरी छ। हिंसा सहनु हुँदैन, प्रमाण जोगाएर न्याय माग्न जानुपर्दछ उनले बताएकी छिन्। दर्शक महानुभावहरू, अन्तत सांसद विघटन ओलीले गर्दा विघटन विरुद्ध फैसला गर्दा मलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी आएको पनि बताएकी छिन्। दर्शक महानुभावहरू, यता भने अध्यादेशमा अनिर्णित बनेका नेता उपेन्द्र यादवले सरकारमा नजाने बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशलाई लिएर आफूहरू सरकारमा जाने बार्गेनिङ नगरेको स्पष्ट पारेका छन्। उनले अध्यादेशका विषयमा पार्टीले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक समेत नगरेको बताएका छन्। सरकारमा जाने कुरै छैन, अध्यादेशका विषयमा आइतबार संसदीय दलको बैठक टुङ्गो लाग्दछ उनले भने एक कार्यक्रममा भनेका छन्। उनले अध्यादेशका लागि जसपा नेपालले बार्गेनिङको कुरा भ्रामक रहेको पनि उनले खुलाएका छन्। मन्त्रालय माग्यो भन्ने उडन्ते कुरो हो, हामी विरुद्ध दुष्प्रचार र भ्रम फैलाइएको छ उनले भने। उनले राजनीतिलाई मिसन पोलिटिक्सको रूपमा व्याख्या गरेका छन्। अध्यादेशको कन्टेन्ट नबुझेसम्म आधिकारिक केही कुरा नभन्ने पनि उनले बताएका छन्। राजनीतिको आफ्नो केही मूल्य, मान्यता र लक्ष्य हुन्छ। हाम्रो राजनीतिक मिसन पोलिटिक्स पनि हो। हामी अध्यादेशको कन्टेन्ट, उद्देश्य र देश र जनतालाई पार्ने सकारात्मक प्रभाव लगायतका पक्षलाई विश्लेषण गरेर हेर्छौँ, अन्य कुरा हेर्दैनौँ उनले बताएका छन्। सरकारले हालै 6वटा अध्यादेश संघीय संसदको दुवै सदनमा दुवै हाउसमा पेश गरेको छ। प्रतिनिधि सभामा सत्तापक्षको बहुमत रहे पनि राष्ट्रिय सभामा उपेन्द्र यादवको सहयोग बिना अध्यादेश पास हुँदैन। त्यसै कारण पनि यति बेला उपेन्द्र यादव र उनको पार्टी जसपा नेपाल चर्चाको विषय बनेको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यादवसँग निरन्तर संवादमा रहेको स्रोतले बताएको छ। जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले आफूले सत्ता पक्षसँग कुनै पनि मन्त्री, मन्त्रालय वा भाग नखोजेको दावी गरेका छन्। मन्त्रालय र मन्त्री पदसँग जोडेर हाम्रो अडान विषयप्रतिको गम्भीरतालाई विषयान्तर गर्न एक प्रकारको षड्यन्त्र गरिएको छ। उनले भने आफूलाई जिम्मा दिएको अध्यादेशका कन्टेन्टका विषयमा प्रतिवेदन तयार पारी अध्यक्ष यादवलाई बुझाइसकेको बताएका छन्। यसबीचमा सत्तापक्षसँग आफ्नो पार्टीसँग संवाद भएकाले उनले स्वीकार गरेका छन्। देउबाजीले तपाईँहरू निर्णायक हुनुहुन्छ, सहयोग गर्नुहोस् भनेर आग्रह गरेको उनको भनाइ छ। त्यसको जवाफमा यादवले अध्यादेशका विषयमा निर्णय गरेर मात्रै बताउने बताएका छन्। यसैबीच देउबासँग भेटेर उपेन्द्र यादव प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यादवसँग भनेका थिए, अध्यादेशबारे आज बिहिबारको संसदमा के गर्नुहुन्छ? उपेन्द्रले राजकिशोरलाई देखाउँदै जवाब दिएका थिए, उहाँको संयोजकत्वमा अध्यादेश अध्ययन कार्यदल बनेको छ। त्यसमा संयोजक यादवले भने हाम्रो संसदीय दलको बैठक बस्दैछ, त्यसपछि आधिकारिक निर्णय सार्वजनिक गर्छौँ। प्रधानमन्त्री ओली बैठकपछि निर्णय सुनाउन आग्रह गरेका थिए। दर्शक महानुभावहरू, यता भने सांसदबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिँदै रवि लामिछानेको निलम्बन फुकुवा नगरे सरकारलाई महँगो पर्न सक्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेको निलम्बन फुकुवाको माग गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परी 4 जिल्लाबाट धरोटीमा रिहाई भइसकेका सभापति रवि लामिछानेको सांसद पद पुस 8 गतेदेखि निलम्बनको अवस्थामा रहेको छ। यसैबीच यस्तोमा शुक्रबार बसेको प्रतिनिधि सभाको उनको बैठकले उनको निलम्बन फुकुवाको माग उठेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपा कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालले निलम्बन फुकुवा गर्न माग गरेका हुन्। पूर्वाग्रही तरिकाले थुनामा राखेको र अहिले धरोटीमा रिहाई भइसकेका हाम्रा सभापति रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न माग गर्दछु उनले भनेका छन्। सांसद अर्यालले रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधिरहेको दावी गर्दै सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको सम्म भने।
छन्। उनले सभापति रवि लामिछानेको निलम्बन फुकुवा नगरे त्यसको मूल्य महँगो पर्ने चेतावनी दिएका छन्। त्यसैगरी सांसद विनिता कठायतले पनि रविमाथि सरकारले प्रतिशोध साध्दै जिल्ला घुमाइरहेको बताएका छन्। उनले सरकारले उक्त कदमको कडा निन्दासहित तत्काल निलम्बन फुकुवा गर्न माग गरेकी छन्। कम्तीमा पनि 5 जिल्लाका सहकारीबाट ग्यालेक्सी टिभी चलाउन गोर्खा मिडिया नेटवर्कमा रकम लगेको अभियोग रवि लामिछानेमाथि मुद्दा चलेको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा चलिरहेको अवस्था छ। खास गरी कास्कीमा चलेको सम्पत्ति शुद्धिकरण मुद्दाका कारण सभामुख देवराज घिमिरेले रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरेका थिए। लामिछानेले कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट 2 करोड 79 लाख धरोटी बुझाएर रिहाई भइसकेका छन्। चितवनमा मुद्दा जानु अघि नै रवि लगायतले माघ 18 गते सभामुखलाई भेटेर निलम्बन फुकुवा गरिदिन आग्रह गरेका थिए। दर्शकवृन्द, यसैबीच यता विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सांसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री बिरामी भएर आउन नसक्नु भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए तापनि झुट बोलेको प्रष्ट भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्डले सांसदको रोस्टमबाट सम्बोधन गरिरहेको अवस्थामा उनले टिकटकरहरूसँग टिकटक बनाइराखेको यति बेला फोटो भाइरल, भिडियो भाइरल भएपछि प्रधानमन्त्रीका प्रमुख सचेतकमाथि निकै प्रश्न उठेको छ। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलले नेताले सांसदलाई सम्बोधन गर्ने कुरा प्रधानमन्त्रीको जानकारीमा भए पनि स्वास्थ्य समस्याका कारण उपस्थित नहुन सकेको भन्दै झुट बोलेका छन्। शुक्रबार संसद भवन परिसरमा कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री संसदमा उपस्थित हुने तयारीमै रहँदा स्वास्थ्यमा असहजता भएको कारण आउन नसकेको बताएका छन्। तर त्यसै दिन दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले मिस पवि र अंशु वर्मासँग एउटा टिकटक बनाएका थिए र फोटो पनि भाइरल बनेको छ। उनले भने प्रमुख प्रतिपक्षी दलका नेता माघ 24 गतेको बैठकमा बोल्दै हुनुहुन्छ भनेर सम्बन्धित पार्टी प्रमुख सचेतक हितराज पाण्डेज्यूले मलाई जानकारी गराउनु भएको थियो। यो विषय प्रधानमन्त्रीज्यूको जानकारीमा समयमै पुगेको समेत अवस्था हो। हिजो उहाँ आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई सहजता भएन। स्वास्थ्यमा समस्या भएको कारणले उहाँको हिजो कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन। बिहिबार हिजोको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले बोल्ने समयमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएको भन्दै गुनासो गरेका थिए। संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा प्रमुख प्रतिपक्षी दलका नेतालाई निम्त्याउने र प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री पनि उपस्थित रहने प्रचलन दाहालको स्मरण गराएका थिए। तर दर्शक महानुभावहरू, सोही दिन प्रधानमन्त्री केपी शर्मा ओली मिस पवि र अंशु वर्मासँग टिकटक बनाउनमै व्यस्त देखिएका थिए। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिउँसोको फोटो भन्दै विभिन्न टीका टिप्पणी गर्दै फेसबुकमा हालेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जाल दुरुपयोग गर्दै यो देशमा केही पनि भएको छैन भन्ने प्रवृत्ति बढेको मन्त्री आर्जु राणा देउवाले बताएकी छन्। परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले पार्टी सङ्गठन बलियो बनाउन सबै कार्यकर्ता सकारात्मक सोचसहित अगाडि बढ्नुपर्ने बताउँदै यस्तो बताएकी हुन्। शुक्रबार धनगढीमा आयोजित नेपाली काङ्ग्रेस कैलालीको दोस्रो जिल्ला अधिवेशनमा उनले पार्टीको नीति एवं मार्गदर्शन बमोजिम सकारात्मक सोचसहित पार्टी सङ्गठनमा बलियो बनाउँदै समृद्ध मुलुक निर्माण गर्ने अभियानमा लाग्न सबैलाई आग्रह गरेकी छिन्। यसैबीच उनले सामाजिक सञ्जालको दुरुपयोग गरी यो देशमा केही पनि भएको छैन भन्ने जस्तो सन्देश दिने प्रवृत्ति बढिरहेकाले त्यस्ता नकारात्मक सन्देशहरूलाई सबैले बहिष्कार गर्नुपर्ने धारणा राखेकी छिन्। उनले सामाजिक सञ्जालको सही सदुपयोग गर्दै ज्ञानसिप र विचार आदान प्रदान गर्न सबैलाई आग्रह गरेकी छिन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि आफूले निरन्तर प्रयास गरिरहेको पनि जानकारी दिएकी छिन्। दर्शक महानुभावहरू, यता भने हमासले सार्वजनिक गर्ने आज रिहाई हुने थप 3 बन्धकको नाम तर विपिन जोशी परेका छैनन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलद्वारा हिरासतमा राखिएका प्यालेस्टाइनी कैदीहरूको बदलामा गाजापट्टीमा शनिबार रिहाई गरिने थप बन्धकहरूको नाम सार्वजनिक गरेको छ। हमासले रिहाई गर्ने पछिल्लो सूचीमा पनि नेपाली विद्यार्थी विपिन जोशी परेका छैनन्। हमासले हिजो आज रिहाई गर्नेहरूमा एली साराबी, ओहोद बेन अमी र ओल लेभी नाम गरेको इजरायली बन्धक रहेका बीबीसीले उल्लेख गरेको छ। जनवरी 19मा युद्धविराम सुरु भएदेखि अहिलेसम्म 18 बन्धकहरूलाई मुक्त गरिएको छ। इजरायलले 383 कैदी बन्दहरूलाई रिहाई गरेको छ भने हमासले शनिबार थप 183 कैदी इजरायलबाट फिर्ता हुनुपर्ने बताएको छ। 3 हप्ताको अवधिमा युद्धविरामको पहिलो चरणको अन्त्यसम्ममा लगभग 33 बन्धक र 1900 कैदीहरूलाई रिहाई गरिने बताइएको छ। 7 अक्टोबर सन् 2023मा इजरायलमाथि आक्रमण गर्दा हमासले 251 जनालाई बन्धक बनाएको थियो, जसमा नेपाली विद्यार्थी विपिन जोशी पनि परेका थिए। तर रिहाई हुनेहरूको सूचीमा भने उनको नाम अहिलेसम्म अटाएको छैन। नेपालले कूटनीतिक पहल भने जारी राखेको छ। दर्शक महानुभावहरू, यता भने सरकारको प्रशंसा गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओली र देउवालाई शुभकामना दिएकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली काङ्ग्रेस नेकपा एमाले सहितको वर्तमान सरकार स्थायित्व र स्थिरताको लागि बनेको भन्दै प्रशंसा गरेकी छिन्। शुक्रबार काठमाडौँमा आयोजित अरुणोदय माध्यमिक विद्यालय भोजपुरको स्मारिका लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई ठूला दल मिलेर 6-6 महिनामा सरकार परिवर्तन हुने अवस्थाको अन्त्य भएको बताएकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्थायित्व र आर्थिक प्रगति गर्ने भनेर लागेको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका नेता समेत अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना दिएकी छिन्। अहिले दुईवटा ठूला दल मिलेर स्थायित्व दिने आर्थिक प्रगति भनेर लागिरहनु भएको छ, मेरो त उहाँहरूलाई शुभकामना छ, उनले भनिन्। भण्डारीले वर्तमान सरकारले पनि केही गर्न सकेन भने केही उपाय गर्ने भन्नेमा जनता बीच चासो बढ्दै गएको भन्दै सचेत गराएकी छिन्। उनले भनिन्, अब पनि केही गर्न सकेन भने के गर्ने उपाय भन्ने जनताको बीचमा पनि चासो भइराखेको टिप्पणी गरेकी छिन्। दर्शकबिन, यता भने 2084 सालमा एकल बहुमतको सरकार बनाउने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084मा एकल बहुमत बनाउने सरकार बनाउने बताएका छन्। शुक्रबार काभ्रेको धुलीखेलमा आयोजित वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी 2084 अघि सरकारमा नजाने बताएका छन्। उनले 2084मा माओवादीले एकल बहुमतको सरकार बनाउने पनि दावी गरेका हुन्। 2084 सालको सङ्घीय चुनावमा माओवादी पार्टी पहिलो पार्टी बन्ने दावीसहित उनले भने पहिलो पार्टी बनाउनका लागि प्रतिबद्धता भएर अगाडि बढ्नुपर्दछ। सबै मिलेर पहिलो पार्टी बनाउनु पर्दछ। एकबद्ध भएर ढङ्गले अगाडि बढेमा जित सुनिश्चित भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष थापा बादललाई आजीवन कारावास हाल्न माओवादी केन्द्रका नेताले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटाले नेकपा एमालेका उपाध्यक्ष नेता रामबहादुर थापा बादललाई आजीवन कारावास हाल्न सरकारसँग आग्रह गरेका छन्। बिहिबार आसाम पुगेर जनयुद्ध हिंसा नै थियो भन्ने अभिव्यक्ति दिएका थापालाई सरकारले तुरुन्त गिरफ्तार गरी आजीवन कारावास हाल्नुपर्ने सापकोटाको भनाइरहेको छ। माओवादीका पूर्व नेता समेत रहेका रामबहादुर थापा बादलले जनयुद्धलाई हिंसा भनेका हुन् भने सरकार र प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, तुरुन्त गिरफ्तार गरी आजीवन कारावास हालियोस्, उनले शुक्रबार फेसबुकमा लेखेका छन्। उनले थप लेखेका छन्, किनभने उनले भनेको हिंसा उनी आफै प्रत्यक्ष संलग्न भएर गरेका हुन्। हामीले त जनयुद्ध गरेका हौँ, त्यो न्याय र परिवर्तनका लागि वर्ग सङ्घर्ष रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेश पारित गर्न निर्णायक बनेका उपेन्द्र यादव सत्ताको मोलमोलाइमा देखिएका छन्। अध्यादेश पारित गर्न निर्णायक रहेका उपेन्द्र यादव यति बेला निकै ठूलो बार्गेनिङमा छन्। अध्यादेशका विषयवस्तु हेरेर निर्णय गर्नुको साटो, जनताको दुःख सुख हेरेर निर्णय गर्नुको साटो बार्गेनिङ गरेर मधेसमा मुख्यमन्त्री र सङ्घमा मन्त्री लिने दाउमा उनी लागेका हुन्। सांसद अधिवेशन धकेलेर सरकारले ल्याएका विवादास्पद अध्यादेशको विरोधमा प्रतिपक्षी दलहरू मात्रै छैनन्। कतिपय अध्यादेशका व्यवस्थाप्रति सरकारवालादेखि जनस्तरबाट पनि आलोचना भइरहेको छ। तर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने अध्यादेशका विषयवस्तु हेरेर समर्थन वा आलोचना गर्नुको साटो ती अध्यादेशहरू पास गर्न राष्ट्रिय सभामा निर्णायक आफ्ना 3 सांसद देखाएर काङ्ग्रेस र नेकपा एमालेसँग सत्ताका लागि बार्गेनिङ गरिरहेका छन्। 18 माघमा सांसदमा दर्ता भएका 6 अध्यादेश पास गर्न सत्तारूढ दलसँग प्रतिनिधि सभामा आवश्यक मत पुगे तापनि राष्ट्रिय सभामा पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत चाहिन्छ, तर नेपाली काङ्ग्रेस 16, नेकपा एमाले 11, लोसपा 1 गरी सत्तापक्षका 27 सदस्य मात्रै छन्। यो अवस्थामा मृगेन्द्र सिंह यादव, पूजा चौधरी र मोहम्मद खालिद गरी 3 सांसद रहेको जसपा नेपालले साथ दिए सरकारले अध्यादेश पास गर्न सक्छ। यसै कारण प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपेन्द्र यादवको साथ मागिरहेका छन् भने उपेन्द्र यादवले उनीहरूसँग सङ्घदेखि मध्य प्रदेशसम्म सत्ताको मोलमोलाई गर्दैछन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएको जसपा सांसदमा सत्तापक्षीय बेन्चमै रहे तापनि सत्तामा छैन। जसपाले अध्यादेश पारित गर्न साथ दिने हो भने सङ्घ सरकारमा उपप्रधानमन्त्री सहित गृह या स्वास्थ्य मन्त्रालय र मध्य प्रदेशको मुख्यमन्त्री दावी गरिरहेको छ। उनले प्रधानमन्त्री ओली र सभापति देउवासँग भेट गरेर यी शर्त राखेको स्रोतले बताएको छ। तर उनको शर्तमा निर्णय हुन नसकेपछि बिहिबार अध्यादेशमाथि सांसदमा छलफल अगाडि बढाउने पूर्व निर्धारित कार्यसूची नै सरकारकै अनुरोधमा हटाइएको थियो। दर्शक महानुभावहरू, यता भने दशकौंदेखि देश हाँकेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खेदो खन्ने गरेका छन्, त्यो पनि शीर्ष तथा प्रभावशाली नेताहरूले। यसैबीच रवि लामिछानेलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसका प्रभावशाली तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहले विदेश छोडेर आएको केही काण्ड भएर हो कि फर्केर आएको हो कि त्यसै फर्केर आएको उनले बताएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताएका छन्। शुक्रबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 1 अन्तर्गत पर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा भवन उद्घाटन गर्दै मन्त्री सिंहले यस्तो बताएका हुन्। संविधान जारी गरेको कुरा यो केही पनि होइन भनेर भन्छन्। के गर्दा ठुलो कुरा हुने हो? यहाँ काम गर्नहरूलाई त्यसै हावादारी काम गर्नहरूलाई त्यसै हावादारी गफ गर्नेहरूसँग तुलना गरेर हुन्छ। उनले भने, तपाई हामीले हो हल्ला गर्ने पछाडिको नियत के हो त्यो पनि बुझ्नु पर्यो नि। हो हल्ला गर्नेको पृष्ठभूमि कसैले नबुझेको नबुझ्ने, विदेशमा कति हजार डलर कमाइएको छोडेर आएको भनेर भन्छन्। छोडेर आएको कि काण्ड भएर फर्केर आएको त्यो पनि बुझ्नु पर्यो नि। प्रकाशमान सिंहले रवि लामिछाने लक्षित टिप्पणी गरेका हुन्। यसैबीच उपप्रधानमन्त्री सिंहले राजनीतिक गर्न चरित्र नचाहिने भन्दै प्रश्न पनि गरेका छन्। उनले राजनीतिमा लागेर सेवा गर्ने र ठगी गर्नेहरूको ठन्डा दिमागले लेखाजोखा गर्न पनि आग्रह गरेका छन्। उनले नागरिकको सरकार स्थिर होस् भन्ने चाहना अनुसार नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर सरकार बनाएको र अर्थतन्त्र चलायमान बनाउँदै लयमा ल्याउनका लागि अध्यादेश ल्याइएको पनि उनले प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै नेपाली काङ्ग्रेस कार्यालयमा प्रदर्शन भएको छ। गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै दलित अधिकार कर्मीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। दलित अधिकार कर्मी खगेन्द्र सुनुवारको नेतृत्वमा केन्द्रीय कार्यालय सानेपा पुगेको टोलीले विरोध प्रदर्शन गरेको हो। टोलीले केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुलीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार रामचमार र नेहा रैनियारको विषयमा गृहमन्त्रीकै निर्देशनमा उनीहरूलाई पक्राउ पर्जी जारी भएकोले कारबाही हुनुपर्ने उनीहरूको माग रहेको छ। यसैबीच नेपाली काङ्ग्रेस कार्यालय पुगेका उनीहरूले दलित हिंसा गर्ने गृहमन्त्रीलाई कारबाही गर, जातीय हिंसामा संलग्न गृहमन्त्रीलाई बर्खास्त गर लगायतका नारा लेखिएका प्लेकार्डहरूसहित उनीहरूले प्रदर्शन गरेका हुन्। यही विषयमा हिजो बिहिबार भएको सांसद बैठकमा बोल्ने धेरैजसो सांसदहरूले प्रश्न उठाएका थिए भने आज जारी सांसद बैठकमा पनि गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरमाथि छानबिन गर्नुपर्ने माग उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेमाथि झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत रवैयालाई सार्वभौम सांसदले समर्थन गरेको सांसद डीपी अर्यालले बताएका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी सांसद डीपी अर्यालले सार्वभौम सांसदले पनि रवि लामिछानेमाथि सरकारले साधेको प्रतिशोधको समर्थन गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै रासपाका कार्यवाहक सभापति समेत रहेका अर्यालले सांसदको चौथो ठूलो दलको सभापतिसँग सरकारले प्रतिशोध साधेको र त्यसलाई सांसद समर्थन गरेको पनि बताएका हुन्। सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम सांसदहरूले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ, उनले बताए। उनले सांसदको चौथो ठुलो दलको सभापति रवि लामिछानेमाथि यो हदसम्मको प्रतिशोध साधिएको छ, सरकारले पक्कै पनि चुकाउनै पर्नेछ यो मूल्य, उनले चेतावनी दिँदै यस्तो बताएका थिए। यसैबीच झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सांसदले समर्थन नगरोस्, प्रतिनिधि सभा नियमावलीको सही प्रयोग होस्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष तथा सांसद प्रकाश ज्वालाले गृहमन्त्री रमेश लेखक र आइजिपी बसन्त बहादुर कुँवरमाथि छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अन्तर्जातीय विवाह गरेका सत्येन्द्र कुमार रामचमार र नेहा रौनियारमाथि गृहमन्त्री र आइजिपीकै निर्देशनमा अत्याचार भएको पनि जिकिर गरेका छन्। सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले समेत वैधता दिए तापनि गृहमन्त्री आइजिपीको निर्देशनमा मुम्बईबाट पक्राउ गरेर अत्याचार गरेको विषयमा छलफल हुनुपर्ने उनको माग रहेको छ। उनले यो प्रकरणमा दोषीलाई कडाभन्दा कडा कारबाही गर्न पनि ध्यान आकर्षण गराएका छन्।